साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी झन्डै 200 वर्ष पहिला पैसा छाप्ने कारखाना टक्सार अनि झन्डै 150 वर्ष अगाडि बालगुरु षडानन्दले खोलेको विद्यालय भएको जिल्ला भोजपुर आइपुगेका छौँ। भोजपुर सदरमुकाम भोजपुरमा भइरहेको आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व मन्त्री शेरधन राई, त्यसैगरी पूर्व मन्त्री शंकर कोईराला अनि स्थानीय विकास अधिकारी सीता परियार। हामीसँग भोजपुर आसपासबाट आउनुभएका झन्डै 300 सहभागीहरू पनि हुनुहुन्छ। म सहभागीहरूको प्रश्नबाट कार्यक्रम सुरु गर्छु। हजुर।
नमस्कार, मेरो नाम सुमित्रा शिवा हो, भोजपुर भोटेपसल 4, अनि म चाहिँ स्टुडेन्ट हो। मेरो प्रश्न रहेको छ स्थानीय विकास अधिकारी सीता परियारलाई। उहाँ चाहिँ दलित महिला हुनुहुन्छ, अहिले भोजपुरमा चाहिँ स्थानीय विकास अधिकारी भएर आउनुभएको छ। धेरै चुनौतीहरू हुन्छन् होइन, त्यसलाई कसरी समाधान गर्दै यो अवस्थामा आउनुभयो?
हस्, देशभरि जम्मा 2 जना मात्रै हुनुहुन्छ होइन त महिला एलडिओ?
हजुर, धन्यवाद हाम्रो शिवा बहिनीलाई। सानो मेहनतका साथ हामी निजामती सेवामा प्रवेश गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एउटा लोकसेवा अथवा निजामती ऐनमा जुन आरक्षणको व्यवस्था छ, सबैलाई निजामती सेवामा आउनको लागि त्यो व्यवस्थाले चाहिँ बाटो खोलिदिएको छ। र अर्को कुरा छ, यो समुदायबाटै कसरी आउनुभयो भन्ने उहाँको प्रश्न छ। एउटा सामाजिक परिवेश पनि अनुकूल हुनपर्छ, अर्को पारिवारिक परिवेश पनि अनुकूल हुनपर्छ र अर्को भनेको व्यक्तिमा एउटा इच्छा शक्ति पनि हुनपर्छ। यी तिनवटा चिज भयो भने असम्भव भन्ने कुरा केही पनि छैन।
हस्, म सहभागीहरू कहाँ पुग्छु फेरि।
नमस्कार, मेरो नाम सुनकला तामाङ हो, मेरो घर भोजपुर नगरपालिका 4 पर्छ, बोखिम। म शङ्कर कोइरालाज्यूलाई प्रश्न राख्न चाहन्छु। पहिले कर्मचारी हुँदाखेरि धेरै कम आउनुहुन्थ्यो र अहिले चाहिँ के राजनीति गर्नुको लागि आउनुभएको कि के को लागि हो? धन्यवाद।
शङ्करजी, हजुर।
धन्यवाद छ यहाँलाई। वास्तवमा अब कर्मचारी हुँदा चाहिँ यो सरकारी भूमिका निर्वाह क्रममा म भौतिक रूपले भोजपुर आइनँ, तर मानसिक हिसाबले भोजपुरसँग त्यति टाढिएको थिइनँ जस्तो मलाई लाग्छ। पछिल्लो समयमा चाहिँ म एउटा कुरा के यहाँलाई क्लियर गरौँ भन्दाखेरि म कुनै राजनीतिक दलसँग आबद्ध पनि छैन। एउटा भोजपुरको होइन विकासप्रति चिन्ता लिएर अब केही गर्न सकिन्छ कि आफ्नो ठाउँबाट, त्यो भावनाले मात्रै मैले यो भोजपुरलाई चाहिँ आफू जन्मेको माटोमा ऋण तिर्नको लागि आफूले सक्ने कुरा गर्नको लागि पछिल्लो समयमा चाहिँ म भोजपुर आउन थालेको हुँ।
कति वर्षदेखि आउजाउ चाहिँ अलिक बाक्लिएको तपाईँको?
मेरो चाहिँ अब कस्तो छ भन्दा 70 सालको जेठमा म पहिलोपल्ट चाहिँ यो मन्त्रीको हैसियतमा आएको थिएँ र यहाँसँग अन्तर्क्रिया गर्ने मौका पाएको थिएँ। त्यसपछि चाहिँ म हरेक साल आइराखेको छु।
अब म सहभागीहरू कहाँ पुग्छु। हजुर।
नमस्कार, म सरिता तामाङ, याङपाङ 6 भोजपुर। भोजपुरमा एकमात्र रहेको जिल्ला अस्पताल, यहीँ सदरमुकाममा रहेको अस्पतालमा म एकपटक बिरामी भएर गएको थिएँ। त्यसमा चाहिँ कस्तो देखेँ भने यो जिल्लाको अस्पतालमा एक्सरे पनि छैन, भिडियो एक्सरे पनि छैन, अनि गर्भवती महिलाहरूलाई अपरेसनको व्यवस्था पनि छैन। पहिला थियो, अहिले त्यो पनि छैन। त्यहाँ चाहिँ एकदम अब सुत्केरी व्यथा लागेर एकदम पीडाले चाहिँ अब बसिराख्नु भएको थियो, तर उहाँलाई चाहिँ तत्काल अब धरान लैजा, विराटनगर लैजा भन्ने कुरा भइरहेको थियो। प्लेनको टिकट पनि नपाइराखेको होइन। अब उहाँहरू चाहिँ एकदम छटपटाइराख्नु भएको थियो। उहाँको चाहिँ अहिले त उहाँ त सफल हुनुभयो, बिचमा चाहिँ एक दुईजनाको तलतिर लानुपर्ने अवस्थाले नै गर्दाखेरि ज्यान पनि गएको छ महिलाहरूको। यस्तो अवस्थामा पनि भोजपुर जिल्लामा चाहिँ तपाईँहरूको ध्यान चाहिँ किन जान नसकेको?
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
म अनन्त राई, मेरो घर चाहिँ भोजपुरदेखि पश्चिम छिनामखु गाविस। म पनि स्वास्थ्य सम्बन्धी नै क्वेसन राख्न चाहन्छु। म एकचोटि बिरामी हुँदा होइन छिनामखु गाविस हेल्थ पोस्टमा पुगेको थिएँ। त्यहाँनिर चाहिँ अलिकति के भन्छ दरबन्दी अनुसार स्वास्थ्य कर्मीहरू नभएको मैले पाएँ। तर अनि स्वास्थ्य कर्मीहरू नभएको अवस्थामा कासाले नै औषधि वितरण गरिरहेको भेटाएँ। त्यस पछाडि हजुर, अनि अब ताल परेमा उहाँ कासाले नै उपचार गरिदिने, यो समस्या हामीले कहिलेसम्म भोग्नुपर्ने?
कासा भन्नाले कार्यालय सहयोगी। हजुर।
धन्यवाद।
हजुर, यतिखेर चाहिँ म यहाँका जिल्ला अस्पतालका डाक्टरसँग कुरा गरौँ।
नमस्कार, म डाक्टर शैलेन्द्र कटवाल। म चाहिँ यही जिल्ला अस्पताल भोजपुरमा कार्यरत छु विगत 4 महिनादेखि र मेरो जन्मघर पनि खास भोजपुरै हो। अहिले भर्खर प्रश्न गर्नुभएको अनुसार जसरी रिफरलको केसहरू बढिरहेछ, त्यो अहिले विकराल समस्या बनिरहेछ। यहाँबाट धेरै केसहरू हामीले जस्तै अपरेसन गर्नुपर्ने केस त सबै रिफर गर्नु नै परिरहेछ र सँगसँगै चाहिँ डेलिभरीको लागि सिएस गर्नुपर्ने केसहरूको अपरेसन गरेर बच्चा निकाल्नुपर्ने हुन्छ, त्यो गर्न पनि अहिले हामी असक्षम छौँ। जिल्ला अस्पताल भइसकेपछि अब एउटा आश गरेर आउनुहुन्छ गर्भवती महिलाहरू कि अब यहीँनिर डेलिभरी होला, तल जानु नपर्ला। अब फेरि भोजपुर जस्तो ठाउँ अब यातायातको पनि विकट छ, अब बर्खायाममा गाडी नचल्ने, अहिले प्लेन 3 महिनाको लागि बन्द भइरहेछ। यस्तो अवस्थामा उहाँहरूलाई अब रिफरल गर्नुपर्ने बाध्यता भइरहेछ। अब जुन केसहरू हामीले यहीँनिर म्यानेज गर्न सक्ने अवस्था हुन्थ्यो, जो जसरी अपरेसन गरेर गर्नुपर्नेहरू, त्यो केसहरूलाई चाहिँ हामीले तल जानुहोस् भनेर भन्नु परिरहेछ। अब एम्बुलेन्स छ, तर एम्बुलेन्सको 15-16 हजार रुपियाँ तिरेर उहाँहरू तल जानु भन्नुपर्ने हाम्रो बाध्यता छ। र डाक्टरहरू अहिले जिल्ला अस्पतालमा जम्मा एकजना हो र त्यो पनि म स्वयं हो र म पनि करारबाट हो र विगत 4 महिनादेखि म यहीँनिर कार्यरत छु र एकजना भएको नाताले गर्दाखेरि मैले चाहिँ अब सबैतिर भ्याइ नभ्याइ भइरहेको र 24 घन्टा अस्पतालमा बस्नु परेको, सँगसँगै मेरो अब आफ्नै बिरामी भएको आमालाई सुद्धा मैले भेट्न जान पाएको छैन।
डाक्टरहरू चाहिँ कति हुनुहुन्छ?
90 वर्षको आमा मुटु सुनिएर कुरेर बस्नु भएको छ, तर अझसम्म उहाँलाईसम्म भेट्न जान पाएको छैन। र अस्पतालमा दरबन्दीको 2 जना थाई दरबन्दी राखेको छ, तर अहिलेसम्म यहाँनिर थाई दरबन्दीको चिकित्सक पनि आउनु भएको छैन। सँगसँगै यहाँनिर जुन 9औँ तहको डिएचओ सर आउनुपर्ने उहाँ पनि नपठाइसकेको अवस्था हो।
9औं तहको भन्नाले जिल्ला स्वास्थ्य प्रमुख।
जिल्ला स्वास्थ्य प्रमुख हुनुपर्ने जो उहाँ पनि हुनुहुन्न र अहिले सम्पूर्ण अस्पतालको जिम्मा चाहिँ म करारको डाक्टरलाई दिएको छ र यसले गर्दाखेरि जुन सेवा लिन आउने जुन हाम्रो हुनुहुन्छ जनताहरू, उहाँहरूलाई चाहिँ धेरै मर्कामा परेको छ। यसले गर्दाखेरि
तपाईँले चाहिँ कतिजना डाक्टरले कतिजना स्वास्थ्य कर्मीले गर्नुपर्ने काम गर्नु परिरहेछ त अहिले?
अहिले तपाईँको जिल्ला अस्पताल भएको नाताले गर्दाखेरि 2 जनादेखि 3 जना थाई डाक्टर हुनुपर्ने हो र सँगसँगै करारका पनि 3-4 जना हुनुपर्ने हो जहाँनिर हुनुपर्ने। त्यो ठाउँमा अहिले जम्मा एकजना म करारको डाक्टरले ओपिडी, इन्डोर र राउन्डहरू लिनेदेखि लगायत सम्पूर्ण कार्यहरू गर्नुपर्ने छ। र अर्को कुरा के जानकारी गराउँ भन्दाखेरि जिल्ला अस्पतालमा जसरी हामीले अपरेसनको लागि सबै केसहरू रिफर गर्नुपर्ने नै भयो, सँगसँगै अलिकति जुन कुराहरू यहाँ म्यानेज गर्न सकिने केसहरू थियो ती केसहरूलाई पनि हामीले अब एउटा त एक्लै भएपछि बिरामीहरूले कतिपय कुराहरू बुझ्नुहुन्न, उहाँहरूले चाहिँ अब हामीलाई ग्यारेन्टी दिनुहोस्, हामी तल लानुपर्छ भने हामीलाई ग्यारेन्टी दिनुहोस्, के हो तपाईँहरूले सक्नुहुन्न भने भन्नुहुन्छ। अब एक्लै डाक्टर भएको नाताले बिरामीसँग पुरै डिल गर्न पनि अलिकति गाह्रो भएको अवस्था हो। हामीले यहाँनिर उपकरणहरू पनि राम्रोसँग छैन। अब जस्तै यहाँ ब्लड कल्चरको सुविधा छैन। हामीले अब इम्पेरिकल थेरापी गरेर, इम्पेरिकल भनेको चाहिँ अब यो हो कि भन्ने एउटा शङ्काको भरमा हामीले औषधिहरू चलाउनु पर्छ र यस्तो कारणले गर्दाखेरि र म स्वयं यही जिल्लाकै भएको जन्मेको कारणले पनि मलाई थाहा छ यहाँको जनताहरूले धेरै नै दुःख पाउनु भएको छ र स्वास्थ्यमा यहाँको जनताहरूले जति दुःख पाउनु भएको छ त्यसप्रति चाहिँ सम्बद्ध निकायहरू अलिकति सिरियस नभइदिनु भएको हो कि जस्तो भन्ने लाग्छ।
हस्, धन्यवाद शैलेन्द्रजी। शेरधनजी, तपाईँ त यो क्षेत्रको निर्वाचित सांसद पनि हुनुहुन्छ। तपाईँहरूले जिल्ला अस्पताललाई साँच्चै अस्पताल बनाउन खोजेको कि स्वास्थ्य चौकी?
धन्यवाद छ प्रश्न, जिज्ञासा र विद्याजीको समेत प्रश्नका सन्दर्भमा। हाम्रो भोजपुर जिल्लाको सदरमुकाममा एउटा जिल्ला अस्पताल छ र त्यो जिल्ला अस्पताल नै हो। त्यो हामीले अस्पताल नै बनाएका हौँ र यसलाई त्यसै प्रकारले अगाडि बढाउने हो। तिनवटा डाक्टरहरूको दरबन्दी छ, अहिले एकजना हुनुहुन्छ, त्यो पनि करारमा हुनुहुन्छ भन्ने कुरा छ।
त्यो कुरा थाहा थियो हुनुहुन्थ्यो तपाईँ त?
अब यो नै चाहिँ ठ्याक्कै मलाई थाहा थिएन। यो स्थिति वास्तवमा चाहिँ एकदमै दुःखद स्थिति छ। अहिले मतलब चाहिँ करारमा एकजना चाहिँ चिकित्सक, एकजना डाक्टर रहेर जुन प्रकारले काम गर्नुपर्ने अवस्था छ, त्यहाँ सञ्चालक समिति छ, त्यो सञ्चालक समितिले के गरिराखेको छ, त्यहाँको व्यवस्थापनसँग सम्बन्धित साथीहरू हुनुहुन्छ, त्यो व्यवस्थापनसँग सम्बन्धित साथीहरूले के गरिराख्नु भएको छ, इमिडिएट यसमा मैले चासो राखेर, सरोकार राखेर आवश्यक पहलहरू के गर्नुपर्छ, म एउटा जनप्रतिनिधिको हैसियतले त्यो गर्नुपर्छ, त्यो मेरो कर्तव्य पनि हो। आज धेरै कुराहरूको चाहिँ ध्यान आकर्षण आज भएको छ।
कहिले गर्न सकिएला त त्यो काम?
यो कुरा त म आजबाटै एउटा छलफल वास्तविकता के रहेछ अरू म छलफलको कुरालाई म अगाडि बढाउँछु नै। त्यस प्रकार हामी यो विषयलाई गम्भीरतापूर्वक लिन्छौँ र लिनुपर्छ यो।
हस्, त्यहाँ पछाडि महिलाको हात उठेको छ है, ल मैले तपाईँको लिन्छु।
हजुर नमस्ते, म चन्द्रकला राई। मेरो घर चाहिँ भोजपुरको दक्षिण घोरेटार खैराङ गाविस वडा नम्बर 4 लुङथुङ भन्ने ठाउँमा पर्छ। म चाहिँ खैराङ गाविसको स्वास्थ्य चौकीको स्वयंसेवक पनि हो। साथै हजुर, अनि यो मेरो सानो प्रश्न चाहिँ हाम्रो आदरणीय दाइ शेरधनाले भन्न चाहन्छु कि खैराङको स्थिति त जे जस्तो छ छोडिदिउँ, त्यो त एक वर्ष अगाडि बनिसकेको घोरेटारको स्वास्थ्य चौकीको हालत भनेको पनि जसरी यहाँ सदरमुकामको हस्पिटल भनेर भन्नुभयो डाक्टर साहबले, त्यस्तै नै भइराखेको छ।
स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ तपाईँ। कि भवन छ?
भवन बनेको एक साल भइसकेको छ, अहिलेसम्म सञ्चालनमा आएको छैन, किन होला? त्यो पनि थोरै जानकारी गराइदिनु पाए राम्रो हुन्थ्यो।
हजुर सीताजी, यो विषयमा तपाईँलाई थाहा छ?
म आउने बित्तिकै जुन घोडेटार जाने अवसर पाएको थिएँ, त्यो सन्दर्भमा म त्यो हस्पिटल पनि अनुगमन गरेको थिएँ। हस्पिटलको सन्दर्भमा हामीसँग पानी पर्याप्त भएन, त्यस कारणले गर्दा हामीले हस्पिटल सञ्चालन गर्न सकेनौँ भनेर उहाँहरूको भनाइ त्यो रहेको छ। त्यस कारणले गर्दा उहाँहरूले पानीको व्यवस्था हुने बित्तिकै हामी सर्छौँ र सरेपछि हामी सेवा दिन्छौँ भन्नुभएको छ एउटा। र पानीको व्यवस्थाको लागि उहाँहरूले जिल्ला विकास समितिमा एउटा पाइप दिनु पर्यो भनेर निवेदन दिनुभएको छ। त्यो जुन अहिले पुरानो भवनबाट सेवा दिनुभएको छ त्यहाँ पानी प्रशस्त छ र यता नयाँ भवनमा पानी नै रहेनछ, किन विश्लेषण गरिएन भन्ने कुरा पनि मैले राखेको थिएँ। र हामी छिटोभन्दा छिटो यो पुरानो बिल्डिङबाट नयाँमा सर्छौँ भनेर भन्नुभएको चाहिँ छ।
शेरधनजी, भवनले मात्रै उपचार दिन सक्छ त?
हाम्रो प्रश्नकर्ता बहिनीले यो भवनको बारेमा बताउनु भयो। त्यो स्वास्थ्य चौकी भवन होइन, त्यो प्राथमिक स्वास्थ्य केन्द्र भवन हो त्यो। अहिले दुईटा कारणले त्यो सञ्चालनमा आउन सकेको छैन। खानेपानीको कारणले हो, अर्को बिजुलीको कारणले हो। र तत्कालै यो दुईटा बिजुली र यो खानेपानीको त्यो प्रबन्ध हुन बित्तिकै त्यो सञ्चालनमा आउँछ। त्यो अत्यन्तै राम्रो भवन छ। त्यस प्रकार हामी त्यसलाई हामी सञ्चालनमा हामी ल्याउँछौँ।
अब त्यसो भए कहिले त्यहाँ बिजुली र पानी पुग्ला त?
तत्कालै हामी अहिले अब घोरेटार बजार विद्युतीकरणको हिसाबले अब खालि बत्ती बल्न मात्रै बाँकी छ। सम्पूर्ण पोलिङको काम, तारको काम सबै चाहिँ भइसकेको छ। अब बत्ती खालि चाहिँ अब बल्न मात्रै बाँकी छ। त्यसमा हामी सबैले पहल पनि गरिराखेका छौँ। त्यसकारण बत्तीको प्रबन्ध हुन्छ, खानेपानीको सम्बोधन सकेसम्म छिटै हुन्छ। त्यस प्रकार त्यो प्राथमिक स्वास्थ्य केन्द्रलाई हामी सञ्चालनमा चाहिँ त्यो ल्याउँछौँ हामी।
भनेपछि बिजुली र खानेपानी भएको क्षेत्रतिर भवन सार्नुपर्ने अवस्था चाहिँ आउँदैन।
त्यस्तो होइन, एकदम सजिलै त्यहाँ बिजुली पनि आउँछ, त्यहाँ खानेपानी पनि एकदम सजिलै त्यहाँ चाहिँ प्रबन्ध गर्न सकिन्छ।
हस्, म सहभागीहरू कहाँ पुग्छु? हजुर, तपाईँको
नमस्ते, म रमेश खत्री, मेरो घर चाहिँ उत्तरी गाविस दोभाने। यो स्वास्थ्यमा जीवित हुँदा त सबैले दुःख पाएकै अवस्था छ, यो दुई मतै छैन। अब यो मरे पछाडि पनि बडो दुःख पाउने होइन। हाम्रो चाहिँ अब प्रायः उत्तरी क्षेत्रको 14-15वटा गाविसबाट चाहिँ मरेको लास 2 दिनसम्म बोकेर सङ्घसम्म खानपारी जिल्ला अस्पतालसम्म पुर्याइराख्नुपर्ने अवस्था छ यो पोस्टमार्टमको लागि।
किन?
यो पोस्टमार्टमको चाहिँ अब त्यो 2 दिनसम्म बोक्ने अवस्था नरहिकन त्यो चाहिँ अलिक पाएक पर्ने स्थानमा 2-4वटा गाविसलाई पाएक पर्ने स्थानमा यो व्यवस्था कहिले हुने हो भनेर मैले चाहिँ हाम्रो माननीय शेरधन राईज्यूसँग प्रश्न राख्न खोजेको छु।
हस्, धन्यवाद। म आउँछु केही समयपछि। अहिले चाहिँ शङ्करजीलाई मैले सोधेँ, यस्तो मनोदशामा नागरिकहरू किन रहनुपर्ने होला? हेर्नुहोस् त, तपाईँ चाहिँ 25 वर्षभन्दा बढी सरकारी अहोदामा रहेर काम गर्नुभयो, मन्त्री पनि हुनुभयो यो बिचमा,
र हजुर, अब कस्तो लाग्यो भन्दा 30-40 वर्ष अगाडि होइन हाम्रो भोजपुरमा जुन स्वास्थ्य सेवा हामीसँग उपलब्ध थियो, अहिले 30 वर्ष 40 वर्षपछि पछाडि फर्काउँदा पनि त्यही अवस्था देख्दा मलाई त साह्रै दुःख लाग्यो। यो दुःखद अवस्था हो। र खास गरी भनौँ न, जुन अहिले यो विकट जिल्ला भएको हुनाले तानेर नै ल्याउनु पर्ने हुन्छ, त्यतातिर हामी लाग्नुपर्छ जस्तो लाग्छ। अब जिल्लाकै सदरमुकामकै यस्तो अवस्था छ भने हामीले चाहिँ अब गाउँतिर क्रमशः यो क्षेत्रलाई चाहिँ सुधार गर्दै लानुपर्नेछ। यो समस्या राष्ट्रिय समस्या त हुँदै हो, तर भोजपुरमा चाहिँ त्यो औसत राष्ट्रिय समस्याभन्दा पनि यो स्वास्थ्य समस्या चाहिँ विकरालै जस्तो चाहिँ मलाई लागेको छ। म त्यसमा दुःख मात्रै प्रकट गर्न सक्छु।
तपाईँले गर्न सक्ने चाहिँ केही हुन्न?
मैले गर्न सक्ने चाहिँ अब जुन अब नीतिगत तहमा समन्वय गर्नुपर्ने छ, त्यसको लागि त म आफ्नो पहल गर्छु। अब जिल्ला अस्पताल निर्माणको लागि हामी आफ्नो तर्फबाट अब लागेकै हौँ र पछि पनि लाग्ने छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्छौँ।
हस्, ए यता पनि हात उठाएर रहेछ।
नमस्कार, म फबिन्द्र प्रधान। मेरो घर चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 3 बोखिम। यहाँभन्दा 2 वर्ष अगाडि हाम्रो भोजपुर लेगुवा सडक 62-63 लाख रुपियाँ तपाईँको त्यहाँ विनियोजन भएको थियो। भोजपुरदेखि तपाईँको यो श्यामशिलासम्म ग्राभेल गर्ने कुरा, र त्यतिखेर हामी उत्साहित पनि भयौँ, हाम्रो बर्खामा भोजपुर सदरमुकामसम्म गाडी आउने भयो भनेर। तर तपाईँको काम चाहिँ कस्तो भयो भने देखिएको थियो सुरुमा त राम्रै ग्राभेल भयो, सबै हामी खुसी भयौँ, तर त्यो ग्राभेल भएको 2-3 दिन पछाडि नै तपाईँको सबै ड्यामेज भएर अहिले तपाईँहरू जुन बाटो आउनुभयो त्यो त्यस्तो हालत भयो। अनि तपाईँको यो कुरा चाहिँ अख्तियारसम्म पुग्यो भन्ने थाहा पाएँ। अनि त्यस पछाडि तपाईँको के कारबाही भयो त भन्ने कुरामा सोद्धाखेरि पछि अख्तियारबाट माथि माथि नै कुरा मिलाएर त्यो ठेकेदारलाई चाहिँ माफी दिने कुरा भयो रे। यो राजनीतिक मिलेमतोमा, प्रशासनिक मिलेमतोमा यसरी भ्रष्टाचार हुन्छ भने जनताले कहिले विकासको आशा गर्ने? म यहाँहरूलाई
हस्, तपाईँलाई धन्यवाद प्रधानजी। म अर्को एउटा पनि प्रश्न लिएर अनि शेरधनजी कहाँ आइपुग्छु। तपाईँको दोस्रो लहरमा त्यहाँ टोपी लगाउने सहभागी। हजुर।
म विज्ञान राई, घर छिनामखुमा पर्छ। जुन अहिले मध्य पहाडी राजमार्ग भएर जाने, भविष्यमा भोजपुरबाट दिक्तेल जाने मध्य पहाडी राजमार्गको जुन अहिले भोजपुर नगरपालिकामा पर्छ एउटा खोला सेरा खोला भनिन्छ, अर्को खोला गुप्तेश्वर र छिनामखु तिम्मा गाविसकै बिचमा पर्छ पिखुवा खोला। यो विगत 4 वर्षदेखि बनिएको, तर अहिले फाउन्डेसनसम्म मात्रै बनिएको छ र यो कहिलेसम्म यो फाउन्डेसनमा मात्रै रहने हो? मन्त्री द्वय मन्त्रीज्यूहरूलाई यो कुरा थाहा छ कि छैन? यो क्वेसन म द्वय मन्त्रीज्यूहरूलाई म गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
मेरो नाम खुर्दिकी शेर्पा, यहाँ यहीँ डाँडा गाउँ डाँडा बजार हो। अब यो सडकको बारेमा चाहिँ म प्रश्न राख्नु चाहँदैछु माननीय शेरधनज्यूलाई। अब कहिलेसम्म हाम्रो यहाँका जनताले शास्ति खेप्नु पर्ने? जब झरी पर्छ त्यहाँबाट राम्रै डोको बोक्नु पर्ने, गाडीले सामान ल्याउँछ 4 दिनमा मात्रै आइपुग्छ यहाँनिर। यहाँका नेता भन्दाखेरि अब सूचना सञ्चार मन्त्री पनि हुनुभयो, यहाँका राष्ट्रपति पनि हुनुभयो, मन्त्रीहरू धेरै हुनुभयो यहाँ। तर यहाँका जिल्लालाई यो यातायातको लागि चाहिँ प्राथमिकता दिनु भएन। जब झरी पर्छ अनि डोको नाम्लो बोकेर हिँड्नुपर्छ यहाँको जनताले। म त्यति भन्न चाहन्छु यो जिल्लालाई।
हस्, धन्यवाद। हजुर शेरधनजी, छिमेकी धनकुटामा मोटर चल्न थालेकै 30 वर्ष भइसक्दा पनि यो क्षेत्रमा चाहिँ यस्तो अवस्था किन हो?
काम अब यसको बारेमा मैले धेरै यहाँ बताउनु पर्दैन, किनभने लामो एउटा राजनीतिक अब पृष्ठभूमि छ।
दोषी को हो यसमा?
हामी कुन कुन खाले एउटा शासन व्यवस्थाहरूबाट गुज्र्यौँ र त्यति बेलाका प्रतिनिधिहरूले के गरे भन्नेतिर म फर्कन चाहन्न। खालि यहाँको दुर्भाग्य र दुःखद हाम्रो भोजपुर जिल्लाको भनेको सडकले सबभन्दा ढिलो जोडिनु नै हाम्रो भोजपुरवासीहरूको भोजपुर जिल्लाको दुर्भाग्य हो। किनभने विकासको मूल ढोका भनेको, मूल गेट भनेको सडक हो भन्ने कुरा अहिले सबैलाई त्यो थाहा भइसकेको छ। त्यसकारण अहिले सडक
अर्को कुरा पनि थाहा छ होला नि सबैलाई, 25 वर्षदेखि तपाईँकै पार्टीले यो क्षेत्रबाट जितिरहेको छ होइन, अपवाद छोडेर।
हो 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 म त्यसमा गर्व गर्छु, म गर्व पनि गर्छु र सडकमा हामीले ठुलो एउटा क्रान्ति, ठुलो परिवर्तन हामीले ल्याएका पनि छौँ। अहिले लेगुवा र भोजपुरको जुन सडकको काम भइराखेको छ, 30 महिनाभित्रमा कालो पत्रे गरिसक्ने गरिकन एसियाली विकास ब्याङ्कको लगानीमा अहिले काम भइराखेको छ। ढिलासुस्ती भयो होला, ठेकेदारहरूको कारणले भयो होला, नाकाबन्दीको प्रभाव र असरको कारणले भयो होला, शास्ति हामीले खेप्यौँ होला।
अब त्यो तपाईँले भन्नुभयो 30 महिनामा अब बाटो बन्दैछ भनेर, त्यो 30 महिना अब जेठमा सकिँदैछ होइन?
अबको एउटा बर्सातमा केही दुःख र शास्ति खेप्न पनि हुनसक्छ, त्यो यथार्थ कुरा हो त्यो। तर अर्को मतलब चाहिँ बर्सातको समयमा हामीले भोजपुरवासीहरूले अहिलेसम्म जे शास्ति बाटोको सन्दर्भमा खेप्न परिराखेको छ त्यो खेप्न पर्दैन। कम्प्लिटली बाटो तयार हुन्छ। मध्य पहाडी राजमार्गले 15-16 वटा हाम्रो चाहिँ गाउँहरूलाई चाहिँ छोएर यही जिल्लाबाट जाँदैछ। यो सदरमुकाम भोजपुर जिल्लाको यो सदरमुकामलाई केन्द्र बनाएर उत्तरतिरको दिङला हुँदै खाँदबारी हुँदै किमाथाङ्गासँग जोड्ने, त्यसले हामीले तराईसम्म घोरेटार हुँदै हामीले चाहिँ तल चुहार डाँडा हसनपुरदेखि तराई मधेस पहाड हिमालसँगको एउटा कनेक्टिभिटी सडकले चाहिँ जोड्ने कुरालाई पनि हामीले प्राथमिकतामा राखेर हामीले अगाडि बढाइराखेका छौँ।
तपाईँले त्यस्तो कुरा त गर्नुभयो, तर हामीलाई सहभागीहरूले के पनि सुनाउँदै हुनुहुन्थ्यो भनेदेखि हिँडेर गयो भनेदेखि चतारा एक दिनमा पुगिन्छ, तपाईँहरूले बनाएको गाडी चढेर गयो भनेदेखि 1.5 दिनमा चाहिँ पुग्न सकिन्छ भनेर।
यस प्रकार अन्य थुप्रै राजनीतिक महत्त्वका सडकहरू छन्। त्यो छ। अहिले बाटोहरू थुप्रै खनिएका छन्, तर बाटोहरू सधैँभरि चल्ने गरिकन खनिएका छैनन्।
सहभागीका जाउँ, त्यहाँ तेस्रो लहरमा तपाईँले हात उठाइराख्नु भएको थियो, महिला सहभागी। हजुर,
यो विकास हुने क्रममा चाहिँ सडकहरू विकास हुन्छ है, तर यो सडकहरू चाहिँ वैज्ञानिक तरिकाले चाहिँ किन विकास हुँदैन? जुनसुकै गाउँ गाउँमा, गाउँ गाउँ प्रत्येक टोलको घर घरमा चाहिँ सडक लानुपर्ने हुन्छ हामी सबैलाई होइन। अनि ती सडकहरू चाहिँ वैज्ञानिक तरिकाले निर्माण गरेर जहिले पनि त्यो सवारी दुर्घटना हुने कारणहरू हुन्छ नि, त्यसलाई रोक्न चाहिँ किन सकिँदैन?
तपाईँको परिचय?
सङ्गीता थापा, घर चाहिँ होमताङ।
हस्, धन्यवाद। यो भत्काउने विकास चाहिँ हुने, बनाउने विकास चाहिँ किन नहुने शङ्करजी?
होइन, मलाई पनि मन पर्यो बहिनीको प्रश्न चाहिँ वास्तवमा होइन। अब यो हामी सबैलाई थाहा छ, यो चाहिँ विकास यदि हिँड्छ भने त्यो चाहिँ सडकबाट मात्रै हिँड्छ। पहिले गाउँमा, आफ्नो टोलमा, आफ्नो घर अगाडिबाटै गाडी हिँडोस् भन्ने त्यो जुन जन एउटा चाहनाको लहर आएको छ, त्यो कुनै सरकारले कुनै व्यक्तिले रोक्न सक्ने अवस्था छैन। मलाई लाग्छ त्यसैलाई सरकारले सम्बोधन गर्नको लागि यो चाहिँ सो साधनबाट र नीतिगत हिसाबले पनि खुला छोडिदिएको हो।
त्यसैलाई
हामी अहिले त्यही चरणमै छौँ।
भनेपछि त्यसलाई निरन्तरता नै दिनुपर्छ उसो भएदेखि
अहिले गाउँ गाउँमा, घर घरमा, टोल टोलमा, डाँडा काँडामा सडक खन्ने प्रवृत्ति यो चाहिँ रोकिन्छ जस्तो मलाई लाग्दैन।
त त्यो राम्रो कि नराम्रो त?
होइन, अब राम्रो त म भन्न सक्दिनँ, तर त्यो जुन जनचाहना छ त्यसलाई रोक्न सक्ने सामर्थ्य हामी कहाँ छैन। जुन मूल सडकहरू हुन्छ, लोकमार्ग, राजमार्ग अथवा चाहिँ व्यापारिक केन्द्र जोड्ने रणनैतिक सडकहरू, त्यो चाहिँ अब सरकारी मापदण्ड अनुसार नै जान्छ। तर जुन ग्रामीण सडकहरू छ त्यो ग्रामीण सडकको लहरलाई त हामी रोक्न सक्दैनौँ। त्यसले केही समय चाहिँ
राम्रो त भन्न सक्नु भएन, तर नराम्रो चाहिँ भन्नुहुन्छ कि उसो भए?
होइन, केही समयसम्म यो विकासको लहर चल्नु नै पर्छ भन्ने मेरो व्यक्तिगत मान्यता छ।
हस्, त्यहाँ एकजनाले असन्तुष्टि जनाउनु भएको जस्तो लाग्यो, म तपाईँको प्रश्न लिन्छु।
म अस्ति एउटा SNRTP यो प्राविधिक कार्यालयले गराएको एउटा मिटिङमा जीविसमा गएको थिएँ र त्यहाँ चाहिँ यो सडकको सन्दर्भमा छलफल हुँदा जम्मा 18 महिनाको कार्यक्रममा 11 महिनामा 7% काम सम्पन्न भएको रहेछ र अब बाँकी समयमा 93% काम गर्नुपर्ने रहेछ। सबैभन्दा ठुलो समस्या चाहिँ हामी सयौँ वर्ष ढाकर बोकेर हिले भोजपुर, चतारा भोजपुर गऱ्यौँ। हामीले चाहिँ यो बाटो पिच गर्न सक्ने गरी अगाडि बढ्ने कि यसो गरियो भने चाहिँ हाम्रो बाटो पिच हुने कन्फर्म हुन्छ भन्ने मैले बुझेको छु।
हस्, तपाईँको परिचय एकचोटि चाहियो फेरि। हजुर,
म तीर्थराज पराजुली, म बेरोजगार युवा हुँ।
म सहभागीहरू कहाँ पुग्छु। अहिले चाहिँ त्यहाँ परम्परागत पहिरनमा हुनुहुन्छ, त्यहाँ पछाडि
म ओमनाथ तामाङ, आमतेक 2 भोक्टेनी। हजुर, जस्तै सडकको कुरा उठाउँदाखेरि हाम्रो नेता दयागणहरूले अझ बाटो त उत्तरबाट लगाइदिएको भए राम्रो हुन्थ्यो। हजुर, हामी चतरा भोजपुरबाट सटिक एरिया एक दिनमा पुग्ने बाटोलाई प्राथमिकता नदिएर अझ पूर्वबाट ल्याइयो नि, यो त अझ दिङ्ला हुँदै ल्याइदिएको भए त यहाँको जनमानसलाई एकदम सजिलोसँग जान सकिन्थ्यो भन्ने मेरो जिज्ञासा। हजुर, यो
कति दिन लाग्थ्यो त्यसो हुन्थ्यो भने चाहिँ?
त्यसो हुन्थ्यो भन्ने चाहिँ कमसेकम यो सटिक बाटो छोडेर सङ्घसभा भएर ल्याउँदाखेरि त झनै राम्रो हुन्छ जस्तो लाग्छ। हजुर, अब एउटा कुरा के हो भने हाम्रो जुन परिवारको बजेटहरू छ नि, यी धेरै बजेटहरू चाहिँ असारमा एउटा हिले बजेटको रूपमा हामी सम्पन्न गर्छौँ। धेरै करप्सन भएको छ त्यसमा।
यो हिलेको छेउछाउ भएको भएर हो कि?
होइन, पानी परेको अवस्थाको भएको कारणले हुनसक्छ। हजुर, त्यसैले गर्दाखेरि कतिपय करप्सनहरूलाई चाहिँ त्यसलाई सचेत गराउँदाखेरि पनि स्थानीय निकायहरू चाहिँ मौन बसेको नै मैले महसुस गरेको छु। हजुर।
हस्, धन्यवाद। सीताजी, यो वर्ष 62 करोड छ होइन त जीविसको बजेट?
हजुर हजुर,
हजुर, यो पनि अब हिलेमै जाने हो
हाम्रो तीर्थराज पराजुलीले जुन कुरा राख्नु भएको छ, यो वर्ल्ड ब्याङ्कको प्रोजेक्ट हो।
त्यो भनेको।
म आउने बित्तिकै जिल्ला विकास समितिमा सबै शाखाले के काम गरेको छ, प्राविधिक कार्यालयले के काम गरेको छ, हाम्रा आगामी योजनाहरू के के छन् भन्ने सन्दर्भमा एउटा मिटिङ राखेको थिएँ र त्यसमा मैले SNRTP को पनि प्रगति सुन्ने मौका पाएको थिएँ। त्यसमा हामीले म आउँदै गर्दा र प्रगति सुनाउँदै गर्दा जम्मा 10% मात्रै काम भएको म यहाँहरूलाई जानकारी गराउँछु होइन। र यो सन्दर्भमा मैले दुवैतिरको ठेकदारलाई बोलाएर मिटिङ गरेँ र मिटिङ गरिसकेपछि मैले उहाँहरूलाई मेसिनहरू पनि डबल लगाउने र मेन पावर पनि डबल लगाउने र यो हिसाबले स्मुथली काम गर्नुहोस् भनेर
भनेपछि अबको यो 7 महिनामा हिलो छापाछाप चाहिँ अलि बढी हुने भयो।
मैले त्यसरी परिचालन गरिसकेको छु। र यो सन्दर्भमा म आउँदा 10% भएको थियो भने अहिले 20% यति स्मुथली काम भएको छ र हामी जसरी पनि त्यो सक्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु एउटा। र हाम्रो जुन परम्परागत लुगामा देखिनु भएको हाम्रो हुनुहुन्थ्यो सहभागी हाम्रो तामाङजी, उहाँको कुरा गर्दाखेरि म तपाईँहरूलाई यो जिल्ला भनेको पुँजीगत खर्च हेर्दाखेरि 85% खर्च भएको जिल्ला किन यस्तो भयो भनेर अस्ति राष्ट्रिय योजना आयोगबाट पनि सचिवज्यू आउनुभएको थियो।
ओमजीको ओमनाथ तामाङजी, हजुर
किन त अरू जिल्लामा त 85% त पुँजीगत खर्च हामीले देखेनौँ, यो जिल्लामा किन तपाईँले यसरी रिपोर्टिङ गर्नुभयो भनेर उहाँसँग कुरा हुँदाखेरि के भन्नुभयो भने यहाँको बाटोहरू अहिले पनि जुन ग्राभेल हुन सकेको छैन त्यो हिसाबले बर्खामा काम गर्दाखेरि हिलो हुन सक्छ भनेर हाम्रो चाहिँ असाध्यै छिटो काम सम्पन्न गर्ने परम्परा छ भनेर उहाँले योजना आयोगसँग पनि भन्नुभएको थियो। र अर्को उहाँहरूले भनेको कहिलेकाहीँ केन्द्रीय योजनाहरूको अख्तियारी आउँदा ढिलो आउने हुँदाखेरि ढिलो ठेक्का लाग्यो भने त्यो सन्दर्भमा उहाँले भनेको कुरा हुनसक्छ। नभए अहिलेको पुँजीगत खर्चको ट्रेन्ड हेर्दाखेरि भोजपुर जिल्लामा असाध्यै राम्रो भएको म यहाँहरूलाई जानकारी गराउँछु।
हस्, म फेरि सहभागी कहाँ पुग्छु। यहाँ दोस्रो लहरमा तपाईँको लिन्छु म, अघिदेखि हात उठाउनु भएको छ।
मेरो नाम कुबेर राई, मेरो घर यहाँबाट 25 कोस टाढा चाहिँ दोभाने गाविसमा पर्छ। मेरो प्रश्न माननीय शेरधन राईज्यूलाई, महिला हिंसा विरुद्ध 16 दिने अभियानको अन्तिम दिन मङ्सिर 25 गते भोजपुर क्याम्पसको कर्मचारीले मेरो बहिनी ममता राईलाई मर्सान्न हुने गरी पिट्यो। घटनास्थलमा प्रहरी पठाउँदा आन्तरिक मामिला भनी क्याम्पस प्रशासनले प्रहरी फर्कायो। बल्ल बल्ल 5 दिनमा सार्वजनिक मुद्दा दर्ता गरे। वैतनिक वकिल र केही वकिलहरूले समेत उजुरी लेख्न मानेन। जिल्ला प्रशासन, क्याम्पस प्रशासन, मानव अधिकार खोटाङमा समेत उजुरी गर्दा केही सुनवाई भएको छैन। बिरामी टिचिङ हस्पिटलमा काठमाडौँमा मानसिक सन्तुलन गुम्ने अवस्थामा छ, उपचाररत छ। प्रशासन भन्छ राजनीतिक संरक्षणमा छ, राजनीतिक आडमा किन दण्डहीनता मौलाउँछ?
हस्,
माननीयज्यूलाई मेरो प्रश्न छ।
हजुर शेरधनजी।
अब यो प्रश्नको समाधान, यसको जवाब जहाँसम्म चाहिँ घटना घटेको छ र अपराध मतलब कर्म गर्नेहरूलाई कुनै राजनीतिक संरक्षण छ भने त्यो गलत कुरा हो। त्यो यदि त्यो संरक्षण छ भने घटनालाई घटनामा आधारित भएर त्यसलाई हेर्नुपर्छ, बुझ्नुपर्छ र त्यसलाई दण्डनीय एउटा मतलब चाहिँ न्याय दिने हिसाबबाट जानुपर्ने हुन्छ। अब यहाँको प्रशासनले के भनेको छ, के गरिराखेको छ बुझेर चाहिँ आवश्यक चाहिँ कुराहरू गरौँला।
हस्, म एकचोटि फेरि सहभागी कहाँ पुग्छु।
सौगात गौतम, मेरो घर उत्तरी नेपाली डाँडा गाविस। पुल निर्माण कार्य सङ्खुवासभा र भोजपुरको उत्तरी दिङ्ला जोड्नेमा चाहिँ आजभन्दा करिब 4 वर्ष अगाडि नै पुल निर्माण कार्य सुरु भएको थियो, तर अहिले त्यो निर्माण कार्य चाहिँ लथालिङ्ग अवस्थामा रहेको छ र ती केही पिलरहरू पनि गाडिएको छ र ती पिलरहरूमा चराले गुण लगाएको अवस्था छ। त्यो काम चाहिँ कहिलेबाट सुरु होला र फेरि निर्माणको पनि चाहिँ कुरा आएको छ र त्यो पनि लथालिङ्ग अवस्थामा छ, सुरु भएको छैन, कहिले काम सुरु होला?
शङ्करजी, अब तपाईँ अर्थमन्त्री पनि हुनुभयो, धेरै समय प्रशासनिक काममा पनि हुनुहुन्थ्यो तपाईँ, खास किन हुन्छ ढिलाइ चाहिँ विकासका काममा चाहिँ?
अब यसमा चाहिँ कस्तो लाग्छ भन्दा यो अब हाम्रो राष्ट्रिय समस्या नै हो यो, त्यसबाट हामी पनि अछुतो त छैनौँ। तर चाहिँ यो भनौँ न हामी गरिब जनताहरूको जुन रगत पसिनाबाट काटिएका ट्याक्सबाट र विदेशबाट चाहिँ महँगो ब्याज तिरेर हामीले लिएको होइन ऋणबाट यी सञ्चालित आयोजनाहरू यसरी चाहिँ यो अपूर्ण अवस्थामा रहेको देख्दाखेरि हामीलाई पनि दुःख लाग्छ।
अब धेरैले लापरवाहीको कुरा गर्छन्, ठेकदारको लापरवाही, कर्मचारीको लापरवाही, जनप्रतिनिधिको लापरवाही भन्छन्, खास लापरवाही चाहिँ कसले गर्छ?
पुलको कुरा, बाटोको कुराहरू गर्नुभयो होइन, काम ढिलो हुनुमा त मलाई कस्तो लाग्छ, अब हाम्रो चाहिँ यो कार्यक्रम स्वीकृति ढिलो हुने, अख्तियारी ढिलो आउने, बजेट ढिलो आउने, ठेक्कापट्टा समयमा नलगाउने, सही ठेकदारको हातमा त्यो काम नपर्ने, अनि त्यो ठेकदारले पनि 10वटा काम हातमा लिएर चाहिँ त्यसलाई चाहिँ ओगटी मात्रै राख्ने, यो प्रवृत्ति भएको हुनाले जबसम्म हामी सेवाग्राहीहरू जसको लागि त्यो होइन पुल बन्दैछ, बाटो बन्दैछ, अस्पताल बन्दैछ, भवन बन्दैछ, हामी जागरुक हुँदैनौँ तबसम्म यो समस्या चाहिँ नेपालमा अझै केही समय रहन्छ जस्तो मलाई लाग्छ। मलाई यो पुलको कुरा पनि त्यस्तै लाग्यो कि हामी त्यहाँको मानिसहरूले नै अलिकति नघचघिचेसम्म यो कुरा चाहिँ समाधान हुँदैन, मलाई त्यस्तो लाग्छ।
म सहभागीहरू कहाँ पुग्छु फेरि।
मेरो नाम चाहिँ अनुज कार्की, भोजपुर नगरपालिका 11 पयापानी हो घर चाहिँ। मेरो क्वेसन चाहिँ भनेको माननीय पूर्व मन्त्री शेरधन राईलाई छ। उहाँको सांसद विकास कोषको रकमले कार्यकर्ता पाल्न पुगेको छ कि छैन? यदि समग्र हाम्रो भोजपुर को विकासको लागि आएको सांसद विकास कोषको रकम हो भने किन सही सदुपयोग गर्न कन्जुसाइ गरिँदैछ र विनियोजित भएको ठाउँमा उपभोक्ता समिति गठन गर्दा आफ्नो कार्यकर्ता बाहेक अन्य उपभोक्तालाई किन समावेश गरिँदैन? अर्को समस्या के छ भने उहाँ आउनुहुन्छ, एक दुईवटा कुरा घोषित गर्नुहुन्छ, उहाँबाट घोषित भएको एउटा हाम्रो भोजपुर बहुमुखी क्याम्पसमा एउटा ई लाइब्रेरी राख्ने कुरा थियो, त्यो कुराले गर्दा चाहिँ भएको लाइब्रेरी पनि को को सातो गएर सातो गइसकेको अवस्था छ। त्यो सातो कहिले बोलाउनलाई हामी जातिराख्नुहुन्छ? यो क्वेसन राख्न।
ल हस्, धन्यवाद। सातो कहिले बोलाउने?
एउटा कुरा सत्य के हो भने किन आज देशको हालत त्यस्तो छ, विकासको अवस्थाको हालत त्यस्तो छ, किन गुणस्तरहीन छ, किन वैज्ञानिक छैन भन्दा यसको मुख्य जड भनेको चाहिँ यो देशको राजनीतिक अस्थिरता हो।
देशको राजनीतिक अस्थिरताको कारणले आज प्रत्यक्ष प्रभाव विकास निर्माणमा परिराखेको छ। आज 18-20 वर्ष भइसक्यो स्थानीय निकायहरूको चुनाव नभएको।
18 महिनामा 7% काम हुन्छ, त्यो पनि अस्थिरताकै कारणले होइन?
यदि जनप्रतिनिधिहरू एकदमै
उहाँले अघि भन्नुभयो कार्यकर्ताहरू जम्मा गरेर उपभोक्ता समिति बनाउने, त्यो पनि अस्थिरताकै कारणले होला नि।
म आउँछु, म त्यहाँ आउँछु, म आउँदैछु त्यहाँ। दोस्रो भनेको चाहिँ लम्सुवा घाटको सन्दर्भमा चाहिँ मैले त्यसको बारेमा चाहिँ धेरै यो बिचमा चाहिँ अध्ययन गरेँ। कारण के हो त भन्दा अन्तिम पिलर खडा गर्नुपर्ने बेलामा त्यहाँ ठुलो ढुङ्गा फेला पर्यो। अनि यो कुराको अध्ययन भयो कि भएन भन्दा भएन छ भन्ने जस्ता कुरा एकदमै चाहिँ जवाबदेहिताहीन कुरा, मतलब लापरवाही पनको चाहिँ कुराहरू चाहिँ अहिले सुन्नमा आइराखेका छन्। तर हाम्रो कमिटमेन्ट के छ म तपाईँहरूको बिचबाट भन्न चाहन्छु, त्यो लम्सुवा घाटमा पुल बनाउने कुरा हाम्रो प्रतिबद्धता हो र त्यहाँ बनाउनु पर्छ, त्यो जिल्लाको हाम्रो चाहिँ आवश्यकता हो। यो कुरा म बताउन चाहन्छु।
अब अघि उहाँले भन्नुभएकै प्रश्नमा फेरि जाउँ।
र म अब भाइलाई थाहा हुनुपर्छ, पारपानीदेखि बास्तिम जोड्ने सडकको निमित्त 10 लाख पैसा मैले गत वर्ष छुट्याएको छु, यस वर्ष पनि 10 लाख पैसा छुट्याएको छु। त्यहाँ कुन कार्यकर्ताले चाहिँ त्यहाँ भर्ती गरेर त्यो बजेटको दुरुपयोग गरेको छ त्यसको प्रमाण पाऊँ र कुनै पनि अर्को योजनामा त्यस्तो प्रकारको चाहिँ मनसाय मेरो दिमागमा राजनीतिमा लागेको मितिदेखि आजका मितिसम्म मेरो दिमागमा त्यो नभएको चिज हो। एउटा कार्यकर्तालाई पालन पोषण गर्नको निम्ति सार्वजनिक राज्यको पैसो दुरुपयोग गर्ने भन्ने कुरा त्यो सोच्ने कुराभित्र पनि पर्दैन, गर्ने कुराभित्र पर्ने कुरै भएन। एलडिओ साहब यहीँ हुनुहुन्छ, सबै राजनीतिक दलहरू हुनुहुन्छ, त्यस्ता योजनाहरूको अनुगमन होस्, निरीक्षण होस्, म आफै पनि त्यसको निम्ति चाहिँ सचेत छु। त्यस प्रकार चाहिँ छुट्याइएका बजेटहरूलाई परिणाममुखी बनाउनको निम्ति चाहिँ हामी सबैले ध्यान दिनुपर्छ।
यो निर्वाचन क्षेत्र विकास कार्यक्रमको कुरा उठिहाल्यो। तपाईँकै निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई सरसर्ती हेर्दै थिएँ मैले। 2 वर्षमा करिब 40 लाख रुपैयाँ चाहिँ खेलकुदलाई दिनुभएको रहेछ। खेलाडीमै लगानी गर्नुभएको छ कि आफ्नै पार्टीभित्रको खेलकुदमा?
मलाई बडा सजिलो भयो। यहीँ तलतिर एउटा हाम्रो चाहिँ जिल्ला सदरमुकाममा क्याम्पसको यहाँ आँगनमा एउटा कबड हल चाहिँ बन्दैछ। यो जिल्लाबाट जन्मिएका अहिले चाहिँ ब्याडमिन्टनका नेसनल च्याम्पियनहरू सरादेवी तामाङ, नक्सलादेवी तामाङ लगायतका, विकास श्रेष्ठ लगायतका चाहिँ राष्ट्रिय च्याम्पियनहरूको सम्मानमा एउटा कबड हल जिल्लामा बनाउनु पर्छ भन्ने मैले कमिटमेन्ट गरेँ। लगातार त्यो बन्दैछ र भौतिक संरचना यहाँ सबैले हेर्न सक्नुहुन्छ। हामीले खेलकुद कम्प्लेक्स चाहिँ निर्माण गर्नको निम्ति त्यो 100-200 वर्षसम्मको निम्ति हामीले एउटा जग्गा हामीले खरिद गरेका छौँ तल कोदारमा। त्यो संरचनालाई कसरी अब हामीले चाहिँ एउटा गुरु योजना बनाएर निर्माण गर्ने, त्यहाँ पनि हामीले चाहिँ लगानी हामीले गरिरहेका छौँ। हामीले त्यस प्रकार चाहिँ खेलकुद क्षेत्रमा चाहिँ मैले लगानी गरिराखेको छु।
हस्, एकचोटि म सीताजी कहाँ पुग्न चाहेँ।
सडक पछाडि।
सीताजी, तपाईँ दोलखामा पनि एलडिओ भएर काम गर्नुभयो। यो निर्वाचन क्षेत्र विकास कार्यक्रमको विषयमा चाहिँ निकै धेरै विवादहरू उठ्छ, नागरिकहरूले चित्त नबुझाएको, कार्यकर्तालाई पोस्न खोजेको भन्ने खालका कुराहरू, खास के चाहिँ हुन्छ, रहस्य गुह्य कुरा भन्छ नि, त्यो चाहिँ के हो?
हामीसँग निर्देशिका भन्छ, निर्देशिकाभन्दा बाहिर हामी जान मिल्दैन। जस्तो 3 करोडको योजनाको कुरा गर्ने हो भने कम्तीमा पनि एउटा योजना 40 लाखको हुनैपर्छ भन्ने छ, अन्य योजनाको सन्दर्भमा 10 लाखका हुनुपर्छ भनेकै छ। त्यो सन्दर्भमा हामी निर्देशिकाभन्दा बाहिर हामी गएर योजना छनौट गरेका हुँदैनौँ। र अर्को जुन भाइको पोइन्ट थियो त्यसमा आउँदै गर्दाखेरि जुन गाविसमा कार्यक्रमहरू परेको छ त्यो गाविसलाई उपभोक्ता समिति गठन गरेर पठाउनुहोस् भनेर हामीले पत्राचार गरेका छौँ, गाविसलाई, कार्यकर्तालाई होइन, गाविसलाई। त्यो सन्दर्भमा पनि यसरी बुझिदिनु हुनको लागि म अनुरोध गर्छु।
म एकचोटि सहभागीहरू कहाँ पुग्छु। यहाँ अघिल्लो लहरमा एकजना मैले सेतै दारी फुल्लेका बुढा मान्छे हुनुहुन्छ, बुवा, तपाईँलाई मैले हिजो पनि बजारमा देखेको थिएँ, कालो पट्टी लगाएर हिँड्नु भएको थियो टाउकोमा, त्यो किन होला? ए, यहाँ पनि लिएर आउनु भएको छ। अङ्ग्रेजी गणित विज्ञान अनसन कार्यक्रम के हो यो? बाँध्नु भयो त तपाईँले फेरि, यो के हो अलिकति बताइदिनुहोस् न। तपाईँको नाम भनिदिनुहोस् न।
म जुरेन्द्र प्रसाद पराजुली, भोजपुर आमटेक गाउँ विकास समिति वार्ड नम्बर 6 पितौला भन्ने गाउँमा मेरो जन्म भएको हो।
कति वर्ष हुनुभयो?
59 वर्षको भएँ।
ए, अनि यो अङ्ग्रेजी गणित लेख्नु भएको छ, यो कालो पट्टी के गर्नुभयो खास तपाईँले?
अङ्ग्रेजी, गणित, विज्ञान विषयमा विद्यार्थीहरू फेल भइरहेका छन्। अहिले पनि त्यसको निम्ति बन्दोबस्त भएको छैन। म 5 वर्ष अगाडिदेखि मेरो झोलामा सातु सामान बोकेर यसको पीडा खोज्न हिँडेको।
के हो त्यो पीडा बताइदिनुहोस् न।
7वटा स्कुलबाट निल सुरु भएको यो जिल्लामा आज 12वटामा पुगिसक्यो, भएको छैन।
एसएलसीमा निल।
एसएलसीमा निल भयो। म त अहिले त तपाईँसँग बोल्ने भन्दा पनि मलाई रुन मन लाग्छ। कक्षाको रोल नम्बर 1 विद्यार्थी यो जिल्लामा फेल भयो। यो देश कहाँ छ?
कोसँग रुँ अब? आजभन्दा 20 वर्ष अगाडिदेखि त अङ्ग्रेजी गणित र विज्ञानमा विद्यार्थीहरू फेल भएर विरक्त भएर कोही विदेशिने कोही बिलापिने भारी बोक्ने अवस्थामा पुग्नुभयो। अबको 10-12 वर्ष पछाडि पनि योजना गरौँ भन्ने कुरा रहेन। जिल्लाको एउटा विज्ञान कलेज विद्योदयमा सुरु भएको त्यो विज्ञान कलेजै निल परेको छ। यसलाई सुधार गर्नको निम्ति कताबाट सुधार गर्ने होला? यो विद्यार्थीहरू सबै फेल गरेर बस्नु भएको छ।
अब पूर्व त शिक्षित ठाउँ हो, यहीँबाट उत्पादन भएकाहरू ठुल्ठुला नेता राष्ट्रपति हुनुहुन्छ भनेर कार्यक्रममै भनिसक्नुभयो होइन, फेरि भोजपुरको शिक्षा किन बिग्रियो बुवा?
विषयगत हिसाबले शिक्षकहरूको बन्दोबस्त मिलाउने तर्फ केही कानुनी व्यवस्था भएको पनि यो जिल्लामा चाहिँ यदि केही गरी विज्ञानको सरले राजीनामा दिनुभयो भनेदेखि शिक्षा कार्यालयको या राजनीतिक पार्टीको श्रीमतीहरू पठाउने धन्दा छ, यहाँ भाइ बिना पठाउने धन्दा छ, भान्जा भान्जी पठाउने धन्दा छ। त्यो पनि पुगेन भने अनि कुन शिक्षकले बढी घुस खुवाउन सक्छ त्यसलाई पठाउने चलन छ। कहाँबाट सुधार हुने हजुर? अब त्यसको सबै मर्मिक छलफल चलाउँ भनेर कुरा गर्दा जिल्ला शिक्षा अधिकारीज्यूले बैठकै गर्न दिनुहुन्न। बल्ल बल्ल स्थानीय विकास अधिकारीज्यूले बैठक गराउँ भनेर हिजो कुरा गराउनु भयो जिल्ला शिक्षा समितिको बैठक। अब त्यहाँ राजनीतिक पार्टीका प्रमुखहरू प्रतिनिधिहरू पनि आउनुभयो। अब बैठक बस्नै सकेको छैन।
हजुर शेरधनजी,
छ उहाँका क्वेसनहरू छ, तथ्यहरू केही उहाँले ल्याउनु भएको छ। यो यहाँको मात्रै प्रगति विवरण होइन, यो राज्यको हाम्रो जुन शिक्षाको चाहिँ गुणस्तर छ नि, स्तर छ नि, मैले खालि तुलनात्मक रूपमा चाहिँ यो सबै ठाउँमा स्थिति यही नै हो हाम्रो, के कसरी सुधार गर्न सकिन्छ यो सबैको दायित्व हो, हामी जम्मैको दायित्व हो।
ए प्रगति पो?
त्यस प्रकार चाहिँ विधिसम्मत ढङ्गले छलफल गरौँ, नतिजा चाहिँ राम्रो निकाल्नको निम्ति गर्नु के के पर्छ हामीले चाहिँ ठोस ढङ्गले पहल गरौँ, गर्नुपर्छ।
शेरधनजी, बालगुरु षडानन्दले करिब 150 वर्ष अगाडि खोलेको ऐतिहासिक स्कुलबाट 2070 सालमा चाहिँ 53 जनाले एसएलसी दिएकोमा जम्मा 1 जना पास, अनि 71 सालमा 43 जनाले दिएकोमा जम्मा 1 जना पास। त्यति नै बेला फेरि जिल्लाभरिबाट चाहिँ जम्मा 13-14% मात्रै पास। तथ्याङ्क चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब यो यथार्थै हो, तथ्याङ्कै हो। हामीले फेरि पनि गर्ने भनेको त यो तथ्याङ्कमा टेकेर समीक्षा गरेर छलफल गरेर हामीले कसरी गुणस्तरमा चाहिँ सुधार ल्याउने भन्ने कुरामा नै हामी केन्द्रित हुनु पर्यो।
के गर्ने बताइदिनुहोस् न तपाईँ।
त्यसको त विकल्प छैन। होल हाम्रो देशभरिको चाहिँ हाम्रो चाहिँ नतिजालाई पनि हामीले तुलना गर्नु पर्यो, हेर्नु पर्यो समग्र। त्यसपछि राज्यले सरकारले त्यस प्रकारको पोलिसीहरू, त्यस प्रकारको चाहिँ कार्यक्रमहरू, बजेटहरू, सुधारका चाहिँ व्यापकतम योजनाहरू त्यस प्रकार चाहिँ तर्जुमा गर्नु पर्यो। तदनुरूप नै हामीले हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ सुधार गर्न सकिन्छ।
हस्
नमस्ते, मेरो नाम साङ्गेनमा राई हो। मेरो पेसा चाहिँ स्टुडेन्ट हो। हामीले एसएलसीमा जति प्रतिशत लिएर पास गरे पनि राम्रो कलेज पढ्नुको लागि हामी धरान जानुपर्छ, काठमाडौँ पढ्नु जानुपर्छ होइन। यहाँ राम्रो कलेज छैन। अनि आजभन्दा 3 वर्ष अगाडि भोजपुरले टेक्निकल सब्जेक्ट लियो होइन, सुम्निमा पोलिटेक्निक इन्स्टिट्युट लियो होइन। म त्यहाँको स्टुडेन्ट हो, मैले सिभिल पढेको, सिभिल र आइएससी प्लान्ट साइन्स छ त्यहाँको। त्यहाँ प्र्याक्टिकलको लागि राम्रो सामान पनि नहुने होइन, अनि प्र्याक्टिकल गर्नुको लागि फिल्डहरू नहुने, अनि अब साइन्सको ल्याब पनि राम्रो नहुने, अनि शिक्षकहरू पनि राम्रो नआइदिने कि अब ओभरसियर पढेको टिचरहरूले ओभरसियरले नै पढाइराखेको छ होइन। अनि अब बिई पढेको टिचरहरू त आउनुभएको छैन, अहिलेसम्म एकजना मात्रै टिचर हुनुहुन्छ बिई पढेको। सधैँभरि हामी अब राम्रो सिट के अरे कलेज पढ्नुको लागि बाहिरै जानुपर्ने हो कि यहीँ तपाईँहरूले व्यवस्था मिलाइदिनुहुन्छ कि? क्वेसन चाहिँ।
हस् हस्, धन्यवाद। शङ्करजी, तपाईँले यहीँ सक्नुभयो आफ्नो विद्यालय शिक्षा, कलेज चाहिँ यहीँ सक्नुभयो?
हजुर, कलेज पनि यहीँबाट सिद्ध्याएको हो मैले। हजुर,
यो कति अगाडिको कुरा हो?
30-32 वर्ष अगाडिको कुरा हो। हजुर
30-32 वर्ष अघि। सहभागीले कुरा उठाउँदै हुनुहुन्छ हामी कहिलेसम्म बाहिर गइराख्नुपर्ने भनेर।
हजुर। यसमा चाहिँ मलाई के लाग्छ, एउटा राष्ट्रिय नीति पनि अलिकति दोषी छ कि जुन हाम्रो संस्थागत विद्यालयहरू र सामुदायिक विद्यालयको बिचको गुणस्तरमा ठुलो अन्तर छ। अब यसमा चाहिँ अभिभावकहरू, व्यवस्थापन समिति र शिक्षकहरू यो तिनटैले आफूलाई सुधार नगरेसम्म होइन यता अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्दैन।
फेरि पैसाको लगानी हेऱ्यो भने त सरकारीमा अत्याधिक छ, यही जिल्लामा मात्रै हेऱ्यो भने 90 करोड त शिक्षामा मात्रै वर्षको।
सरकारले यो चाहिँ शिक्षालाई कस्तो छ भन्दाखेरि साक्षर जनशक्ति बनाउने र साक्षरता प्रतिशत बढाउने उद्देश्यले मात्रै यो चाहिँ अगाडि बढाएको हो। त्यसैले गुणस्तरका कुराहरू चाहिँ अलिकति पछि परेका छन्।
कहिलेसम्म चाहिँ यहाँबाट राम्रो शिक्षा प्राप्त गर्नको लागि, गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि जिल्ला छोडेर बाहिर गइराख्नुपर्ने
होइन, एउटा के छ, यही जिल्लाका उत्पादनहरू अहिले काठमाडौँमा बसेर प्रकाशको ज्योति छरिराखेका छन्। त्यो षडानन्द होइन,
भनेपछि सबैलाई काठमाडौँ ल्याउने योजना हो कि क्या हो तपाईँको?
त्यसो भन्न खोजेको होइन कि अब यो चाहिँ भोजपुरका उत्पादनहरू काठमाडौँका जुन ठुल्ठुला शैक्षिक संस्थाहरू चलाएर बस्नुभएको छ, त्यो जुन काठमाडौँमा बसेर चाहिँ सफल शैक्षिक संस्थाहरू सञ्चालन गरेका हाम्रा साथीभाइहरूलाई, भोजपुरेहरूलाई चाहिँ यतातिर अलिकति लगानी गर्न तान्नुपर्छ जस्तो चाहिँ मलाई व्यक्तिगत हिसाबले लागिराखेको छ।
हस्
सरकार एक्लो प्रयासले त त्यति सम्भव हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, हस्।
म लक्ष्मण खड्का, भोजपुर नगरपालिका वडा नम्बर 3 बोक्स्यौँ घर पर्छ। बोक्स्यौँमा म दुईचोटि व्यवस्थापन समितिको अध्यक्ष र विगत गाविस उपाध्यक्ष रहँदै स्कुललाई अगाडि बढाउने कुरामा जबसम्म स्थानीय मान्छेहरूले हाम्रो भन्ने भावना विकास गर्न हामी सक्दैनौँ तबसम्म कुनै पनि संस्था प्रगतिमा जानै सक्दैन। हामीले त्यो मावि बनाउँदा निर्माण गर्दा हामीले पैसा राज्यको तर्फबाट पैसा नहुँदा शिक्षकलाई तलब खुवाउन प्रत्येक गाविसकोबाट चाहिँ त्यो मालपोतमा 1 रुपियाँ बढी गरेर शिक्षकलाई तलब खुवाउन 1 रुपियाँ बढी गरेर प्रत्येक रोपनीबाट 1 रुपियाँ लिएर शिक्षकलाई तलब खाएका छौँ। जिल्ला शिक्षाले स्वाभाविक रूपमा आफ्नो मान्छे कहीँ चाहिँ बहाली गर्न पठाउला। एकताल हामी गणेशजी र म बाहिर भइरहेको बेला एकजना साथी व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेला त साइन्स को चाहिँ टिचरको ठाउँमा सोसियल विषयको टिचर ल्याउनलाई चाहिँ शिक्षा र चाहिँ व्यवस्थापन समितिको कुरा मिलिसकेको रहेछ। हामीले त्यो कुरा सुइँको पाउने बित्तिकै यहाँ ब्लक गऱ्यौँ र बिएससी जस्ताका तस्तै हामीले राख्न सक्यौँ। त्यसले गर्दा पहिलो कुरा भनेको चाहिँ मैले भनिहालेँ, हाम्रो स्कुलले चाहिँ हरेक संस्था चलाउनको लागि संस्थाका सञ्चालक मान्छे, त्यहाँका मान्छेहरू जबसम्म जागरुक हुँदैन, हाम्रो भन्ने भावना बुझ्दैन, तबसम्म समस्या त्यत्तिका त्यत्तिकै रहन्छ।
हस् लक्ष्मणजी, तपाईँको नाम भनिदिनुहोस् त एकचोटि।
र
दिलकुमारी विक, घर पर खावा गाविस।
ए, कति वर्ष हुनुभयो तपाईँ?
म 62 र आधी,
62 र आधी।
62.5।
हजुर,
त्यही नागरिकको बारेमा अनि जन्म दर्ता
त्यो के भएर किन जानु भएको छैन जिल्ला प्रशासन कार्यालयमा बनाउन?
बनाउनु भएको छैनन्।
किन?
खोइ जेठी पनि ल्याउनु पर्छ भन्नुहुन्छन्, जेठी पनि हुनुहुन्छन्,
ए, तपाईँको श्रीमानको अर्को श्रीमती पनि हुनुहुन्छ?
दुईजना हुनुहुन्छ।
ए
नागरिक त अब बनाउनु पर्यो नि त, भत्ता पनि फेरि होइन, अलिकति जग्गा पनि छ बेच्नु पर्यो भनेर नागरिक चाहिन्छ अरे नि त। अनि आउनुहोस् बनाइदिनुहोस् भनेको मैले चाहिँ।
ए ल, हस्, के गर्न सकिन्छ सीताजी? मैले जवाफ लिन्छु तपाईँबाट।
गाविसबाट जुन आउनुपर्ने कागजातहरू हुन्छन् प्रमाणका, त्यो आएको छैन भने चाहिँ हामीले सचिवज्यूलाई के भएको हो भनेर सोध्न चाहिँ सक्ने भयौँ र जिल्ला प्रशासनकै कारणले हो अथवा उहाँको श्रीमानकै कारणले हो भने गाविसबाट हुनुपर्ने कार्यको लागि के भएको छ, तपाईँ एकपटक खावा गाविसको सचिवकोमा गएर सम्पर्क गर्न म अनुरोध गर्छु।
हस्
नमस्कार, म गणेश श्रेष्ठ, भोजपुर नगरपालिका वडा नम्बर 5 भोटे पसल टोल। आगलागी यो मङ्सिर 5 गते भएको यो भीषण आगलागीको म पीडित र मेरो प्रश्न चाहिँ माननीय शेरधन राईज्यूलाई, यो 5 गतेको दिन जुन दिउँसो 4:30 बजेतिर लागेको आगो 8 घर नष्ट भयो र 10-12वटा घर चाहिँ अरू त्यो पसलहरू पनि क्षति हुन गयो र तत्काल राहत जिल्ला प्रशासन कार्यालय जिल्ला विकासबाट जुन दिने कामहरू तत्काल हामीले पायौँ र प्रधानमन्त्रीज्यूले चाहिँ त्यस बेला सम्बोधन गर्नु हुँदाखेरि प्याकेजमा यसलाई चाहिँ होइन तपाईँहरूले पठाउनुहोस्, हामी प्याकेजमा पठाएपछि सम्बोधन गर्छौँ, गृह मन्त्रालयमा पठाउनुहोस्, त्यसपछि हामी हेर्छौँ भन्ने खालको कुरो भएको थियो। र हामीलाई सोधनी हुँदाखेरि तपाईँहरूको चाहना के छ भन्दाखेरि हामीले चाहिँ पुनर्स्थापित हुन चाहन्छौँ, पुनर्स्थापित हुनको लागि चाहिँ हामीले सहुलियत दरमा चाहिँ हामीले होइन एउटा लोन पाइयोस्, अर्को कुरो राज्यले अब यो एउटा पीडामा केही सम्बोधन केही अनुदानको रूपमा सम्बोधन गरोस् भन्ने खालको थियो। मानवज्यूले कति घचघचाउनु भएको छ, अहिलेसम्म केही सुनवाई केही पनि भएको छैन भन्ने हो।
शेरधनजी,
हामीले संसदमा, व्यवस्थापिका संसदमा तीनटा कुरा साह्रै बलियो रूपमा हामीले राखेका छौँ। एउटा कुरा पीडित परिवारहरूलाई एकमुष्ट नगद अनुदान रकम उपलब्ध गराइयोस्, अर्को सहुलियत ऋण उपलब्ध गराइयोस् घर पुनर्निर्माणको निमित्त भनेर हामीले भनेका छौँ। अर्को चाहिँ आवश्यक चाहिँ अग्नि नियन्त्रणका उपकरणहरूलाई नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा चाहिँ तत्काल उपलब्ध गराइयोस् भन्ने कुराहरू हामीले राखेका छौँ, हामीले प्रष्ट रूपमा भनेका छौँ र सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ।
अब उहाँले भन्नुभएको त्यो प्याकेज उहाँहरूले पाउने चाहिँ कहिले त?
र हाम्रो सशक्त हाम्रो दबाब छ। अब यो सरकार, अहिलेको वर्तमान सरकार केमा अल्मलिराखेको छ, के गरिराखेको छ, त्यति अब हामीले नजिकबाट बुझ्न खोजेर पनि बुझ्न सकिरहेको छैनौँ। यो एउटा अनौठो प्रसङ्ग छ। तर हाम्रो दबाब छ कि तत्कालै अग्नि पीडितहरूलाई चाहिँ त्यस प्रकार सम्बोधन गर्नको निम्ति तीनटा कुराहरू प्याकेजमा चाहिँ सरकारले घोषणा गर्नै पर्छ। त्यो घोषणा गराउनको निम्ति चाहिँ म लगायतका जनप्रतिनिधिहरूको त्यहाँ नै हाम्रो दबाब हुन्छ। म त्यो कुरा बताउन चाहन्छु।
हस् हस् हस्।
मेरो नाम बुद्धराज शाक्य हो, मेरो घर तक्सार हो। मैले पहिलेदेखि नै पुर्ख्यौली काम गरिरहेको थिएँ, करुवा बनाउनेहरू कर बनाउने काम गरिराखेको, अहिले कोइला कच्चा पदार्थले गर्दा काम रोकिन लागेको छ। अहिले तक्सारमा केही काम गर्न सकेको छैन। यो कोइलाको आवश्यकले गर्दा केही गरिदिनुहुन्छ भने।
हस्, तपाईँलाई धन्यवाद छ। यो भोजपुरको परिचय नै बनिसकेको यस्तो उद्योग चाहिँ मासिएर किन गयो शङ्करजी?
यो त अलि दुःख नै लाग्छ कि भोजपुरको जुन परिचय दिने हाम्रा उत्पादनहरू खुकुरी, भाँडाकुँडा र करुवा, यसको चाहिँ सिप यो लोपोन्मुख हुनु दुःखद कुरा हो। अब चाहिँ लोपै हुने भन्ने डर छ र सरकारले भनौँ न केही वर्ष अगाडि मलाई पनि सम्झना छ, हाम्रो घरेलु तथा साना विकास समिति मार्फत टक्सारमा कम्तीमा यो खुकुरी बनाउने सिप र करुवा बनाउने सिप चाहिँ जीवित रहोस् भनेर हामीले एउटा वस्तु विकास केन्द्र चाहिँ त्यहाँ स्थापना गरेका छौँ। कम्तीमा वर्षको 10जना 20जना कालीगढहरू चाहिँ त्यहाँबाट उत्पादन भइराखेको छ। यदि हामीले अलिकति राम्रो उत्पादन दिन सक्यौँ भने यसको बजार चाहिँ मुलुकभित्र मात्रै होइन कि बाहिर पनि छ जस्तो मलाई लाग्छ।
भएको उद्योग त अब मासिएर गयो, तर भोजपुरलाई विकास र समृद्धिका हिसाबले अगाडि बढाउने अरू आधारहरू चाहिँ के के छन् त?
अब यसमा चाहिँ मैले तिनवटा कुरा देखेको छु होइन। अब जस्तो मैले भने सबभन्दा पहिले चाहिँ पूर्वाधार हो, सडक हो। त्यो सडकबाट हामी सबैतिरबाट जोडिनु पर्यो। अहिले हामी धनकुटाबाट जोडिँदैछौँ, हाम्रो मूल बाटो बन्दैछ। हामी तराईतिर जोड्यौँ, तर चाहिँ हामीले काठमाडौँसँग पनि त जोडिनु पर्यो नि। सोलुखुम्बु जोडिसक्यो, ओखलढुङ्गा जोडिसक्यो, खोटाङ जोडिसक्यो, जुन हामीभन्दा पहिले तुलनात्मक रूपले विकट थिए। दोस्रो चाहिँ हाम्रो कृषि उत्पादन हो। अब जुन सडक हामीले बनायौँ त्यहाँ चाहिँ उताबाट आयात गरेका सामानहरू लिएर आउने ट्रक चाहिँ हामी कहाँ आउने अनि फर्किने बेलामा रित्तो जाने, यो चाहिँ हुनु भएन। सबभन्दा बढी दुःख चाहिँ मलाई यहाँ लाग्छ र त्यसैले त्यसको लागि चाहिँ हामीले यो कृषिमा अलिकति हामीले ध्यान दिनुपर्छ। मलाई खुसी लाग्छ भोजपुर चाहिँ खाद्यान्नमा यो चाहिँ आत्मनिर्भर जिल्ला हो। यसले खाद्यान्न बचत गरेर अरू जिल्लामा पठाउँछ। तरकारीहरूको नगदे बालीको यहाँ चाहिँ ठुलो सम्भावना छ। त्यसले कृषितर्फ हामी लागौँ र त्यो ट्रकमा चाहिँ हामी रित्तो ट्रक नपठाउँ कि केही न केही हामी पठाउँ, चिराइतो पठाउँ, रुद्राक्ष पठाउँ, तरकारी पठाउँ, अलैँची पठाउँ, अदुवा पठाउँ, जो चाहिँ हाम्रो हतुवाको अदुवामा त रेसा नै हुँदैन, त्यो संसारभरि जान सक्छ।
तेस्रो,
त्यतातिर हामी जानुपर्छ। कृषि हाम्रो भविष्य हो। तेस्रो चाहिँ हाम्रो शिक्षा जस्तो मलाई लाग्छ। यो शिक्षाको ज्योतिको केन्द्र हो। यहाँ चाहिँ षडानन्द विश्वविद्यालय हामीले बनाऊँ, त्यो संस्कृत विश्वविद्यालय अथवा के विश्वविद्यालय बनाउनुपर्छ, अनुसन्धान केन्द्र बनाऊँ र केही चाहिँ यो प्राविधिक शिक्षालयहरू होइन विद्यालयहरूको चाहिँ हामी अलिकति नेटवर्क स्थापना गरौँ। हाम्रो भोजपुरी दाजुभाइ जो तरक्की गरेर बस्नु भएको छ त्यसलाई यहाँ बोलाउँ। त्यो मेरो चाहिँ तेस्रो कुरा हो। र चौथो चाहिँ अब हाम्रो यो उद्योग धन्दामा अलिकति हामीले ध्यान दियौँ भने हाम्रो जिल्ला चाहिँ यो अर्को 5 वर्षमा अलिकति माथि जान्छ जस्तो चाहिँ मलाई आत्मविश्वास छ।
हस्, अहिले हस्, म यो बहसलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु, तर तपाईँ यो बहसलाई सामाजिक सञ्जाल मार्फत पनि निरन्तरता दिन सक्नुहुन्छ। तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। अनि कार्यक्रमबारे तपाईँका प्रतिक्रिया पनि तपाईँ हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा नेकपा एमालेका नेता एवं पूर्व मन्त्री शेरधन राई, स्थानीय विकास अधिकारी सीता परियार अनि पूर्व मन्त्री शंकर कोईराला लगायत तपाईँ सम्पूर्ण सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।